दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री र अर्थमन्त्री विरुद्धको मुद्दा रेग्मी पाण्डेको इजलासमा पुगेको छ। अब के आउला त फैसला, यसबारे विशेष रिपोर्ट छ। दुई मन्त्रीलाई तत्कालै बर्खास्त गरियोस् भन्ने तीव्र माग। स्पेन प्रकरणमा छानबिन गर्न गृह मन्त्रालयमा मानव बेचबिखन ब्युरोलाई निर्देशन। अवैध रूपमा स्पेन पठाउने माथि तत्काल अनुसन्धान गर्न गृहमन्त्री लेखकले दिए निर्देशन। मिनबहादुर गुरुङलाई प्रधानमन्त्रीको शुभकामना दान गर्ने सामर्थ्य बुद्धि हुँदै जाओस्। कुलमान घिसिङको पहिलो राजनीतिक वार्म अप सकियो, म्यान्डेट पाए नयाँ पार्टी खोल्छु। प्रधानमन्त्रीसँग छलफल गरेर फर्किए मन्त्री गुप्ता। के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। घुसकाण्डमा मुछिएका मन्त्रीलाई बालुवाटार बोलाइयो। विद्यादेवी भण्डारीको इन्ट्रीले किन दुख्यो त देउबाको मुटु। बानेश्वरमा निषेधित क्षेत्र तोड्न खोजेपछि 10 जना नेविसंघका कार्यकर्ताहरू परी पक्राउ। विद्यादेवी भण्डारीको पुनर्गमनले नेकपा एमालेमा लडाकु महासचिवको निर्देशन, पार्टीभित्र अवज्ञा। मन्त्री गुप्तालाई प्रधानमन्त्रीले भने राजीनामा दिनुस्। प्रधानमन्त्रीले बोलाए एकाएक मन्त्री परिषदको बैठक। प्रधानमन्त्री केपी शर्मा ओली समेत मुछिएको काण्डबारे के छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, खनिजजन्य वस्तुको निर्यात सम्बन्धी प्रावधान पुनः बजेटमा समावेश गरिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल विरुद्ध परेको अदालत अवहेलना सम्बन्धी रिट सोमबार सर्वोच्च अदालतको न्यायाधीश दही कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासमा परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गएको जेठ 25 गते दायर गरी 28 गते दर्ता गराइएको उक्त रिटमा 2078 सालमा सर्वोच्च अदालतले खारेज गरिसकेको बजेटको खनिजजन्य वस्तु निकासी सम्बन्धी व्यवस्था फेरि 2082-83 को बजेटको बुँदा नम्बर 87 मा राखिएको भन्दै अदालतको अवहेलना भएको दावी गरिएको छ। दर्शक महानुभावहरू, अन्तत रिटमा त्रिपाठीले बजेटको बुँदा 87 सर्वोच्चको परमादेशको उल्लङ्घन भएको भन्दै प्रधानमन्त्री र अर्थमन्त्री विष्णु पौडेललाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराई बयान लिन, सो बुँदाको कार्यान्वयनमा रोक लगाउन साथै उनीहरूलाई 1 वर्षको कैद, 10,000 रुपियाँ जरिवाना र भविष्यमा सार्वजनिक पदका लागि अयोग्य घोषित गर्न समेत माग गरेका छन्। 2078मा अध्यादेश मार्फत ल्याइएको बजेटमा पनि यस्तै प्रावधान राखिएको थियो, जसलाई सर्वोच्च अदालतले संविधान विपरीत भन्दै खारेज गरिदिएको थियो। अदालतले त्यतिबेला प्राकृतिक स्रोतको दोहन, निर्यात रोक्न र वातावरण संरक्षणमा प्रभावकारी व्यवस्था गर्न आदेश दिएको थियो। त्यसैलाई आधार मानेर अहिले पुनः सोही विषय समेटिएको भन्दै अवहेलनाको मुद्दा अगाडि बढाइएको छ। दर्शकवृन्द, यसैबीच यता अवैध रूपमा स्पेन पठाउनेमाथि तत्काल अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रममा अन्य व्यक्तिहरूलाई अवैध रूपमा पठाएको आरोपमा गृह मन्त्रालयले अनुसन्धान सुरु गरेको छ। गृहमन्त्री रमेश लेखकले सोमबार बिहान गृह सचिव गोकर्णमणि दुवाडी र प्रहरी महानिरीक्षक आइजिपी दीपक थापालाई तत्काल अनुसन्धान गर्न निर्देशन दिएका छन्। अनुसन्धानको जिम्मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोलाई दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संसदमा उठाएको गम्भीर आरोप लगाएकी थिइन्। उनले प्रधानमन्त्रीको टोलीसँगै स्पेन गएका अन्य 55 जना नेपालीहरू हालसम्म नफर्किएको दावी समेत गरेकी छिन्। सो आरोपसँगै उनले ती व्यक्तिहरूको नामावली र सम्बन्धित कागजातहरू समेत सार्वजनिक गरेकी थिइन्। प्रधानमन्त्रीको टोली बाहेक अन्य कसलाई कसरी लगियो, उनीहरूले भिसा कसरी पाए, के प्रक्रिया अवलम्बन गरियो भन्ने बारे विस्तृत अनुसन्धान थालिएको गृह मन्त्रालयको सचिवले जानकारी दिएको छ। अनुसन्धानका क्रममा दोषी पाइएका व्यक्तिहरूलाई कानुनी कारवाही गरिने गृह मन्त्रालयले स्पष्ट पारेको छ। अवैध रूपमा स्पेन पठाउने तत्कालहरूलाई तत्काल अनुसन्धान गरी कारवाही गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएपछि दर्शक महानुभावहरू यति बेला हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाएका छन्। घुसकाण्डमा मुछिएका मन्त्रीलाई बालुवाटार समेत बोलाएका हुन्। दर्शक महानुभावहरू, बिहान गृह जिल्ला झापाबाट फर्किएका उनले साँझ 6 बजे बस्ने गरी बैठक राखेका छन्। सरकारको वार्षिक समीक्षा र पारित हुन बाँकी विभिन्न विधेयकहरूको बारेमा क्याबिनेटमा छलफल हुने बताइएको छ। त्यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई छुट्टै बोलाएर भेट्न लागेको बुझाइएको छ। मन्त्री गुप्ताले घुस ढिल गरेको अडियो सार्वजनिक भएपछि भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री ओली स्वयं नैतिक सङ्कटमा परेका छन्। उनलाई तत्काल बर्खास्त गर्न वा सडकदेखि सदनसम्म आवाज उठिरहेको छ। चौतर्फी दबावपछि प्रधानमन्त्री ओलीले भेटेर अडियोबारे ब्रिफिङ लिने र राजीनामा दिन लगाउने रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीलाई भेटेर राजीनामा दिनुहोस् भनेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले घुसकाण्डमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई राजीनामा दिन निर्देशन दिएका छन्। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएका प्रधानमन्त्री केपी शर्मा ओलीले गुप्तालाई राजीनामा दिन निर्देशन दिएका हुन्। घुस प्रकरणमा मुछिएका मन्त्री गुप्तालाई प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको थियो। दर्शक महानुभावहरू, घुस प्रकरणमा मुछिएपछि चर्चामा रहेका मन्त्री गुप्तालाई प्रधानमन्त्री केपी शर्मा ओली झापाबाट फर्किए लगतै सोमबार बिहान बालुवाटार बोलाएर यस्तो निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच बानेश्वरमा निषेधित क्षेत्र तोड्न खोजेपछि 10 जना नेविसंघका कार्यकर्ताहरू पक्राउ परेका छन्। शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने लगायतका माग राखेर विरोधमा उत्रेका नेविसंघका 10 जना कार्यकर्ताहरू बानेश्वरबाट पक्राउ परेका छन्। नेपाल कमर्स क्याम्पस नेविसंघको आयोजनामा भएको प्रदर्शनमा निषेधित क्षेत्र तोड्न खोजेपछि उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरू विद्यार्थीको प्रतिनिधित्व बिना सिनेट बैठक मान्य नहुने र शिक्षक नियुक्ति 100% खुल्ला प्रतिस्पर्धाबाट हुनुपर्ने माग राख्दै विभिन्न क्याम्पस कमिटीहरूले विरोध प्रदर्शन गरेका छन्। अहिले मेन भवन क्षेत्रमा बाक्लो सङ्ख्यामा सुरक्षा परिचालन समेत गरिएको छ। यसअघि कोटेश्वरमा टायर बालेर सडक अवरुद्ध गर्न खोजेपछि 4 जनालाई पनि प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजको प्रतिनिधि सभाको बैठक पनि बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगतै राप्रपा र रासपाका सांसदले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुखले रासपा सांसद अशोक चौधरीलाई बोल्न दिएका थिए भने उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाइएकोले नबन्दासम्म विरोध जनाइरहने बताएका हुन्। त्यसपछि सभामुख घिमिरेले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बोल्ने समय दिए। उनले पनि सधैँ जस्तो भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम सीमित समिति गठन नभएकाले नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताएका छन्। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसदको बैठक कक्षबाट बाहिरिएका हुन्। दर्शकबिन, यसैबीच यता भने सभामुख देवराज घिमिरेले सांसदको नियमित कारबाहीमा सबै दलले भाग लिने वातावरणका लागि ध्यान आकर्षण गराएका छन्। दलका प्रमुख सचेतक र सचेतकसँगको छलफलमा उनले सांसदलाई विरोधको थलो नभई समाधानको मञ्च बनाउनु पर्ने बताएका छन्। अन्तर्कालसम्म सांसद अवरोध हुनु समाधान होइन, अझ सांसदको चौथो र पाँचौं राजनीतिक शक्ति नियमित छलफलमा सहभागी नहुनु दुःखद छ। म सरकार सत्ता पक्षमा रहेका राजनीतिक शक्तिहरू प्रमुख प्रतिपक्षी तथा सांसदको नियमित छलफलमा सहभागी नभएका राजनीतिक दलहरूलाई पुनः एकपटक वार्ता र संवादमा बस्न अपिल गर्दछु। आवश्यक व्यवस्थापन तथा सहजीकरणका लागि सभामुखको तर्फबाट मेरो पहल कदमी रहनेछ। काङ्ग्रेस प्रमुख सचेतक श्यान घिमिरेले रासपासँग सहमति गर्न धेरै प्रयास भए पनि नतिजा नआएको बताए। अब केही समय सांसद स्थगित गरेर भए पनि रासपा र राप्रपासँग सहमति गरी सांसदमा भाग लिने वातावरण बनाउनु पर्ने उनको भनाइरहेको थियो। काङ्ग्रेस आवश्यक सहजीकरणका लागि तयार रहेको घिमिरेले बताएका हुन्। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले दुई साता बैठक रोकेर दलहरूबीच साझा सहमति गरेर अगाडि बढ्नुपर्ने औलाएका छन्। रासपाका प्रमुख सचेतक सन्तोष परिवारले अवरोधका बीच सदन अगाडि बढाउँदा सन्देश राम्रो नगएको भन्दै महत्त्वपूर्ण विधेयक नभएको अवस्थामा साउनमा दुई साता बैठक रोकेर सहमतिको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। राप्रपाका ज्ञानबहादुर शाहीले बजेट पास अत्यावश्यक भए पनि नियमित बैठक चौथो र पाँचौं ठूलो दलको अनुपस्थितिमा सञ्चालन गर्नु राम्रो नभएको टिप्पणी गरेका छन्। बैठकमा एमालेबाट सचेतक सुनिता बराल उपस्थित थिइन्। बैठक साउन 15 गतेसम्मको क्यालेन्डरमा सहमति गरिएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने घुस डिल अडियोमा मुछिएका मन्त्री गुप्तालाई अहिले नै हटाउने कि मन्त्रीपरिषद हेरफेरका बेलामा भन्नेमा प्रधानमन्त्रीले निर्णय लिन बाँकी गर्न रहेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 78 लाख घुस डिल अडियोमा मुछिएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बालुवाटार बोलाएर सोधपुछ गरेका छन्। प्रधानमन्त्री ओलीले मन्त्री गुप्तालाई सोमबार बिहान 10:45 बजे बालुवाटार बोलाएर करिब आधा घण्टा सोधपुछ गरेको भए पनि उनका सन्दर्भमा कुनै निर्णय नलिएको बालुवाटार स्रोतले जानकारी दिएको छ। यसैबीच प्रधानमन्त्री स्रोतका अनुसार प्रधानमन्त्री यस बारेमा छलफलमै छन्। मन्त्री गुप्तालाई बोलाएर छलफल गरी लगत्तै प्रधानमन्त्री विभिन्न सार्वजनिक कार्यक्रममा सहभागी भएका थिए। आजै साँझ मन्त्रीपरिषद बैठक र त्यसपछि तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी नेपालका शीर्ष नेताहरूको बैठक राखेका छन्। प्रधानमन्त्री ओली मन्त्रीपरिषद हेरफेरको तयारीमा रहेको बालुवाटार स्रोतको दावी साथै हेरफेरमा हटाउने कि अहिले नै राजीनामा दिन लगाउने प्रधानमन्त्रीले निर्णय लिन नसकेको स्रोतले बताएको छ। हेरफेरमा हटाउने कि भन्ने पनि छ। मन्त्रीसँग छलफल लगत्तै प्रधानमन्त्री पूर्व निर्धारित कार्यक्रममा सहभागी भएकाले कुराकानीबारे प्रधानमन्त्रीले बताइसक्नु भएको छैन स्रोतले बताएको छ। यसबारे बुझ्न हामीले मन्त्री राजकुमार गुप्तालाई पनि सोध्यौँ। उनले प्रधानमन्त्रीले आफूलाई बोलाउँदै नबोलाएको जिकिर गरिरहे। प्रधानमन्त्रीले बोलाउँदा आफू 12 बजे पनि राति पनि बालुवाटार जाने बताउँदै आज भने कुनै खबर नआएको उनले बताएका छन्। मलाई बोलाइएको छैन, प्रधानमन्त्रीले त जति बेला पनि बोलाउन सक्नुहुन्छ नि, उहाँले बोलाइएपछि नजाने कुरा भएन, तर आज कुनै खबर आएको छैन उनले ढाँट्दै भनेका छन्।